Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ कहाँदेखि सुरु गरिरहेको भनेर सोच्नु भएको छ होला। योभन्दा अगाडिको भ्लगमा म दिदीको घर थिएँ, यो पनि दिदीको घरको एरिया हो। सो देख्न सक्नुहुन्छ सिन गाइज, यो बाबा सिन देखाउँछ। यो सिन चाहिँ अब भन्दा यो सिन चाहिँ हाम्रो कपिलवस्तुको जगदीश तालको हो, जुन ताल चाहिँ यो मानव निर्मित ताल अति बवाल छ। अनि यहाँ भ्रमण गर्न पनि आउन सक्नुहुन्छ, मजा आउँछ एकदम। यहाँको कुन देशको चरा आउँछ अरे यहाँ? साइबेरिया, साइबेरिया हो।
साइप्रस ए साइबेरिया सरी।
साइबेरियाको चराहरू पनि आएर यहाँ जाडो महिनामा, गरिब महिनामा त आउँदैन, उतै बस्छन्। उता जाडो महिनामा चाहिँ यहाँ आउँदैन, किनभने उता जाडोमा एकदमै ओभर जाडो हुन्छ। त्यही भएर यहाँ आएर मजाले गर्छ। यो दुईवटा चराहरू पनि छ। खास कुन चरा हो भने उता पोस्टरमा देखाइदियो त चरा, त्यो चरा कुन महत्त्वपूर्ण चराहरू सब छ त्यहाँ बोर्डरमा, फेरि बोर्डमा देखेको छ। त्यो चराहरू चाहिँ आउँछ यहाँ घुम्छ। हामी चाहिँ यहाँ यही भ्लग चाहिँ किन स्टार्ट गरेको भने ट्याक्क त्यहाँ दिदी घर आयौँ, भेटघाट भयो। लगभग बिहान 9, 10, 11 बजीतिर आएको थियौँ, बस्यौँ, मस्त रेस्ट गऱ्यौँ है, फ्रेस भयौँ। अहिले चाहिँ लगभग 5-4 बजिसक्यो। अब चाहिँ हामी निक्लिन थालेको। ट्याक्क अब यहाँदेखि बाइकमा बसेर सर निक्लिन्छौँ। अनि भैरवामा हाम्रो तिरीलाई पनि भेटिन्छ। फोन गरेको, म त भर्खरै उठेर खाना पकाउँदैछु भन्दै थियो। अब त्यहाँ गएर हेरिन्छ के के गर्दैछ, त्यसको त्यो त्यहाँको रूप हेरिन्छ के गर्दो रहेछ त्यसले। एक अकेला बस्छ नि त, अकेला के गर्छ त्यहाँ। फेरि हाम्रो यस्तो भाषा चल्दैन कि ए कैसे हो तुम, खाना खाया पिया वाला भाषा हुन्छ, त्यो पनि म देखाउँछु। सो अब let's go. So guys, अब हामी चाहिँ ट्याक्क जान थालेको थियौँ। अनि बाटोमा चाहिँ पान खाऊँ भन्ने सोच आयो कि हामीलाई चाहिँ। त्यही भएर हामीले चाहिँ मिठा पान अर्डर गरिसक्यौँ दुई ठाउँमा। अब मिठा पान चबाउँदै चबाउँदै जान्छु म चाहिँ होइन, त चाहिँ के चबाउँदै चबाउँदै बस्छस्?
बस्नु पऱ्यो नि चलाएर।
चलाउँछस् बाइक?
चलाउनु न होला आउँदाखेरि मैले चलाएको फुल अनि
फुल चलाएर भैरवासम्म चलाएको, फेरि त्यहाँदेखि डढाएर चलाउन मैले चलाएँ। अब जाने गरी मैले चलाइरहँ। मिठा पान मुखमा हालेर चबाउँदै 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 गइन्छ मस्त पारामा। कस्तो हुन्छ म देखाउँछु हजुरलाई। यहाँको पान चाख्यो, यहाँको 20 रुपियाँको मिठा पान चाख देखाऊँ हामीले। अब ए के गरा भने एम्बुलेन्स रहेछ यार, औडी उही उही गर्ने रहेछ। ले बासु खाऊ खाऊ खाऊ, मलाई दिएको खस्छ हो यार।
छिटो छिटो आऊ, छिटो आऊ। म भइहाल्छु
मुखमा हामी बिगाउँछ होइन। अब जान्छौँ हामी। म
काट्नु।
के छ र हाम्रो यार, बोकेको हिजो के कबाडी।
अगाडि बोकेको गाडी पल्टेको छ।
आज फाइनल्ली हामी आइसक्यौँ राजेश सरको रुममा। राजेश सरको रुममा आउने बित्तिकै हामीलाई मासुले स्वागत गरेर राजेशले चाहिँ तिमी के भन्न चाहन्छौ?
मेरो हालत खराब भयो बाइकमा बस्दा बस्दा।
राजको हालत खराब भयो कामले गर्दा यसको हालत खराब भयो।
मेरो हात यस्तो भयो। किन तिम्रो हालत खराब भयो?
ए है हेर्ने प्लस डेलाई
अस्ति त औडै गेममा त भरि घुसेको थियो है, पैसा नहुँदा बुझ्यो है छुट्टै।
हेर्नु न हिरो हो क्या सलमान खानको भाइ जस्तै हो यो।
सलमान खानै हो भन्नु न।
सलमान खान हो आज भन्ने चिकन लेग पिस।
हेर्नु प्लस म त आउँदै छिनिसकेँ भनेको त्यस्तो लगाउने हेर्छु कसको हेर्नु प्लस
4-5 दिनमा हुन्छ। कहाँ?
यो कस्तो वाला हो यार,
सस्तो वाला 5को चारवटा।
छुट्टिन्छ छिट्टै।
ल हामी चाहिँ आइसक्यौँ गाइजहरू राजको रुममा। अब यही खाना खाएर डाइरेक्ट घर गइन्छ, घर जाँदा रात पर्छ नि त अब हामीलाई, त्यही भएर नास्ता गरेर आउनु त मासु सासु खाऊँ न भन्थ्यो। सो अब यही मासु सासु बनाएर मासु सासु खाएर हामी चाहिँ निक्लिन्छौँ गल्ली फेरि है त। मस्त तालमा चिलमा लास्टले अब चक्कचक्क तरिकाले पकाउँछ मासु चाहिँ एकदम। अनि त्यो चाहिँ अब बेला थकै लाग्यो, मल चलाउँ बाइक मल चलाउने चलाउने थाक्ने चाहिँ यो चाहिँ जहाँ गयो नि बिस्तारै फालिदिएको हुन्छ। जति बेला भ्लग गर्दा नि यो बिस्तारै फालिदिएको हुन्छ। अनि पनि फालिदिइरहेको नि कसरी फालिदिएँ म त ढले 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 ढले, म त ढले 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 फालिदिएँ। रातले चाहिँ यहाँ के हो बन्दाकोपी हो पत्ताकोपी कि पकाएर राखेको भन्दाखेरि पत्ताकोपी। अब चाहिँ मासु बनाउँछौँ, त्यसपछि सप्राक सप्राक मासु हालेर अनि हामी लाग्नुपर्ने हुन्छ घरतिर। आहा थाकिया दह्रो। ए कोक र स्प्राइटको बिदाइ भयो है, के भन्न चाहन्छ तिमी?
म ठिकै भन्न चाहन्छु।
तिमी के भन्दैनौ?
दुइटाले कोक खान् तर मलाई ढक्कनमा हाल्दैछन्।
बोनस हो त्यो, बोनस।
खाऊ अहिले म राखिदिउँ।
के न
बस्दै खाँदै गर्छ अरे के।
अब हाम्रो मुलाकात चाहिँ अब कति कति हुन्छ?
1 गते त्यतिखेर
न्यु इयरमा मुलाकात हुन्छ अरे।
यहाँ आऊ है, भेट घुमाउँला,
हामीलाई भाजीले चाहिँ के अरे निम्तो होइन, हामीलाई सुरु निम्तो होइन।
कहाँ घुमाउँदैछ बल्ल आउँछ हामी।
देखाउने एरिया देखाउने अरे।
ओए न्यु इयरमा यहाँ आउनुहुन्न यार, बसै पुरै यस्तो सडेको त बङ्गालको खाडीमा जान्छ अरे यार।
अँ हामी लुम्बिनी आउँछौँ, ए यहीँ आउँछौँ यता आउँछौँ।
त्यो रुमभित्र बसेमा त एक वर्ष हाम्रो त्यत्तिकै जान्छ। त्यो के अरे भूतको हवेली जस्तो लोकेसन चेन्ज गर्न पर्ला जस्तो। सो गाइज अब त हामी निक्लिन थालेको यहाँदेखि।
चार्ज त अब 2% छ त्यही पनि।
मेरो पनि चार्ज छैन धेरै पनि। सो गाइज अनि फाइनल्ली हामी चाहिँ घर पनि आइपुग्यौँ गाइजहरू, घर आइसक्यौँ। घर आएर पनि म फ्रेस भएर अनि हिजो चाहिँ राति चाहिँ हामी घर आएको थियौँ। राति यहाँ घर आउँदा राति पऱ्यो, त्यसपछि मैले भ्लग स्लग केही पनि बनाएन। अनि यो चाहिँ नेक्स्ट डे पनि नेक्स्ट डे पनि नेक्स्ट डे होला त सायद। मैले अचेल रेगुलर भ्लग हालिरहेको छैन नि त, आएको कहिले हो, 3-4 दिन भयो होला। अनि बल्ल म कम ब्याक भएको छु भ्लगमा चाहिँ गाइजहरू। अनि के भन्ने अब यस्तै छ है, यस्तै छ हरिगति, भ्लग कन्टिन्यू छैन, केही छैन, न यता न उता। त्यसमाथि गर्मी यतिको गर्मी बढिरहेको छ कि घरमा बस्न सक्ने अवस्था पनि छैन कि अहिले। यो टिन तातेर औडै गर्मी भएर हदै भइसक्यो, एकदमै गर्मी बढिसकेको छ। केही उपाय विकल्प केही पनि लागिरहेको छैन। अनि यसो जङ्गलतिर गएर यसो डुबेर बसौँ भन्दै हुन्थ्यो, अब छैनन्, कोही छैनन् सँगै भएर जानको लागि। दुईजना मात्रै भएर के जाने, अलिकति ग्रुपमा भएर जान पाए पो है रमाइलो नै हुन्छ। अब त्यस्तो रमाइलो गर्ने दिनहरू पनि गयो जस्तो लाग्छ मलाई त। अब त भ्याइयो, सबै सकियो, अब एनी how कमाऊ तिर लाग्नुपर्ने जस्तो अवस्था आइसकेको छ। एकदमै गाह्रो गाह्रो छ। आज चाहिँ सायद मैले यहाँ पानी पनि हालिदिनु पर्छ होला, पुरै यो सुक्खा भइसकेको छ, फले होइन कि यो गर्मीमा यस्तो भयो कि अनि औडी भइसक्यो। अनि भर्खरै खानासाना खाएर मस्त बसेको डुमडुम भएर सबैजना हामी घरमै छौँ मजाले। अब रुमभित्र बस्दा पनि त्यस्तै छ, हरिको त्यस्तो गर्मी छ कि घरको बाहिर पालीमा बस्नुपर्छ कि भने गल्लीमा बस्नुपर्छ। अलिकति शीतल भनेको रुममा चाहिँ झन् गर्मी हुन्छ कि रुमभित्र झन् गर्मी हुन्छ त्यसले गर्दाखेरि के भने अलिकति उता गल्लीतिर बस्नु पऱ्यो, गल्ली साइडमा हावा आउँछ अलिकति, कि बाहिर गएर बस्नु पऱ्यो। यता घाम हुँदा यताको पालीमा बस्नु पऱ्यो, यता घाम हुँदा यताको पालीमा बस्नु पऱ्यो। यस्तै छ स्थिति, के गर्नु है, गाह्रो छ। अनि
ल वातावरण प्रदूषण भएको बेलामा झनै आगो लागि भयो है। यहाँ मान्छेले अब आगो लागि यो बाटो देखेकै छैन धुवाले, यस्तो खतरनाक अवस्था। अब मजाले आगो लगाइरहेको छ, प्रहरीले गएर निभाइरहेको छ। अघिसम्म धुन पनि पाइरहेको थियो आगो। दमकल चाहिँ बाटो हिँड्दै नसकिने भइसकेको अवस्था छ अहिले। मान्छेलाई कस्तो गाह्रो हुन्छ यार।
हामी चाहिँ भर्खरै बर्दघाट गएर आएको थियौँ, घरको सामानहरू लिन जानु थियो, त्यसको लागि चाहिँ हामी बर्दघाट गएको थियौँ। अनि गएर चाहिँ सामान लिएर आउँदै थियौँ कि बाटोमा चाहिँ भयङ्करै सिन भएछ। हजुरहरूले हेरिसक्नु भएको छ होला, त्यो क्लिप चाहिँ मैले हालिसकेँ। भयङ्करै आगो लागेको थियो। ट्याक्कै हाम्रो मेन हाइवे रोड छ, त्यहाँ सशस्त्र पनि छ, सशस्त्र मार्गको ट्याक्कै अगाडिपट्टि पुरै आगो लागि भइरहेको थियो। हाम्रो यहाँ नगरपालिकाको नगर प्रहरी चाहिँ मैले देखेको थिएँ, एकजना देखेको थिएँ जम्मा, धेरै देखेन। अनि एक दुईजना को मान्छे हुनुहुन्थ्यो, आगो निभाउँदै हुनुहुन्थ्यो, एकदमै भयङ्करै आगो लागिरहेको थियो। अनि हामीसँग चाहिँ एकदम सामान धेरै नै थियो, सामान घरको रासन सबै बोकेर आएको थियौँ। त्यही भएर हामी रोकिन चाहिँ सकेनौँ, सामान धेरै भएको कारणले हामी डाइरेक्ट घर आयौँ। एकदमै भयङ्कर सिन भएको थियो। अनि नगर प्रहरीले चाहिँ कल गरेर दमकल समकल को बोलाउने निर्णय गर्दै हुनुहुन्थ्यो। यस्तो आगो लागि गराउने काम चाहिँ नगर्नु होला, कसैले पनि जङ्गल जानुहुन्छ भने झुकेर पनि आगो लगाउने काम नगर्नु होला। आगो लगाउनु भएछ भने पनि ठाउँ निश्चित एरियामा मात्रै लगाउनु होला, जस्तै अब काम पर्छ नि त कहिलेकाहीँ, त्यति एरियामा लगाउनु होला। अनि आगो निभाइसकेपछि, आगो काम सकिसकेपछि त्यसलाई पानी हालेर हुन्छ कि के गर्नुहुन्छ, निभाएर मात्रै हिँड्नु होला कि। पुरै वातावरण प्रदूषण भएर आँखा पिरो भएर एकदमै रोगहरू फैलाइरहेको छ। यसले चाहिँ एकदमै सतर्क हुनुपर्छ। हामी बाटोमा हिँड्ने बेलामा चस्मा लगाएर मास्क लगाएर हिँड्न पनि अवस्था आइसकेको छ। एकदमै छ कि हेर्नु न यहाँ नपत्ता हेर्नु न, हेर्नु बाहिरको अरू हेर्नु त अवस्था, पहाडी यहाँ पहाड छ, त्यो पहाड देखिरहेको छैन कि पुरै ढाकेको छ कि पुरै। यो हेर्नु न कुहिरो लगाए जस्तो जाडो महिना सुरु भयो जस्तो भयो कि सबै एरिया पुरै के। अझ म हजुरलाई सबै मजाले देखाउँछु र हुने कस्तो भयो भनेर यहाँ केही देखिएन। अनि त्यहाँ पहाड छ नि, पहाडी पछाडिको पहाडहरू केही पनि देखिरहेको छैन कि पुरै यो वातावरण प्रदूषण भएर यस्तो भएको छ कि है अवस्था आँखाले हेर्न मिल्ने यस्तो आगो पोल्ने भएको छ, भयङ्करै आगो लाग्छ। त्यही भएर यस्तो आगो सागो लगाउने काम नगर्नु होला। यहाँ मात्रै होइन, रात पर्नुपर्छ पुरै जङ्गलको डाँडा डाँडामा सबैतिर आगो लागेको देखिन्छ। यो चाहिँ कम गर्नु पऱ्यो। हाम्रो बर्दघाटमा मात्रै होइन, सबै एरियामा सबै नेपालभरि नै त्यस्तै विकृति फैलिरहेको छ। काठमाडौँमा चाहिँ हप्तामा 2 दिन बिदा दिने भन्ने न्युज पनि आएको थियो, सायद सुन्नुभएको थियो होला, सुन्नु भएन भने पनि मैले भनिदिइसकेँ, त्यो न्युज आएको थियो। त्यही भएर अब यस्तो आगो सागो लगाउने काम बिल्कुल बन्द गर्नु होला सबैजनाले। एकदम बर्दघाटमा पनि आज मैले बाटो अगाडि जो देखेँ यस्तो भएको, म आफू पनि बर्दघाटकै मान्छे भएर चाहिँ मैले सानो क्लिप पनि राखिदिएँ, सबैजनालाई जानकारी पनि दिएँ। म चाहिँ कदापि जङ्गल गएर त्यस्तो काम कहिले पनि गर्दिनँ, हजुरहरूले पनि नगर्नु होला र कसैले गर्नुहुन्छ भने उहाँहरूलाई पनि सम्झाउनु होला। यस्तो गऱ्यो भने हामीलाई चाहिँ नोक्सान हुने, हजुरले एकछिनको लागि आगो लगाइदिनु भयो तर नोक्सान सबैलाई हुन्छ, किनभने वातावरण प्रदूषण भयो भने एकदमै खराब हो। समयमा पानी पर्दैन, समयमा केही हुन्न, गर्मी झन् बढ्दै गएको छ, हामीलाई बिरामी भइन्छ। त्यही भएर यस्तो काम गर्दै नगर्नु होला है त गाइजहरू। अनि आजको यो भ्लग चाहिँ मैले अब यतिमै अन्त्य गर्न चाहन्छु, किनभने आजको भ्लग चाहिँ म धेरै बनाउन सकेको कुराको छैन। अनि मेरो लाइफको सेड्युल चाहिँ एकदमै बिजी बिजी भइरहेको छ। अचल बिहान उठेदेखि साँझसम्म एकदमै बिजी भएको छु म, त्यति धेरै भ्लगलाई टाइम पनि दिन पाएको छैन, त्यसको लागि I'm so sorry. म छिटै नै कम ब्याक भएर सकेसम्म डेली भ्लग ल्याउने कोसिस गर्छु। जहिलेसम्म डेली भ्लग आएको छैन त्यसको लागि चाहिँ I'm so sorry, माया नमार्नु होला। कुनै दिन अब छिटै नै मैले नयाँ अनाउन्समेन्ट ल्याउँदैछु, केही कुराहरू मैले केही नयाँ केही आफ्नो लागि चाहिँ केही गरिरहेको छु गाइजहरू, त्यो चाहिँ म हल्का पछि देखाउँछु हजुरहरूलाई। पक्कै पनि हजुरहरूले पनि बिस्तारै बिस्तारै आफै थाहा पाउनुहुन्छ होला। म आफैले पब्लिक चाहिँ गरिरहेको छैन त्यो कुरा चाहिँ, कुनै दिन चाहिँ म अब कुनै दिन भन्नाले अब छिटै नै एक महिनाभित्रमा म त्यो चाहिँ पब्लिक गर्नेछु भन्दै आजको यो भ्लगमा भने म बिदा माग्न चाहन्छु। I hope सबैजनालाई आजको यो भ्लग पनि पक्कै पनि मन पऱ्यो होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नु होला। 30K को नजिकै छौँ भन्नु थालेको नि कति महिना भयो, पुऱ्याइदिनु हुन्न, गर्नु होला, पुग्छ चाँडै नै भन्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, बाई गाइज।